लगभग यहाँ चाहिँ पढ्नलाई चाहिँ उमेरले छेक्दैन भन्नलाई चाहिँ यहाँनिर हाम्रो आमा भेटिनु भएको छ, जुन चाहिँ कोरोना सालमा चाहिँ कोरोना आउँदाखेरि चाहिँ 12 को इक्जाम दिनुभएको, त्यसमा चाहिँ ए 12को ब्याच हुँदाखेरि एससी दिनुभएको रहेछ कोरोना आउँदाखेरिको।
होइन, एसएससी। एससी।
अहिले चाहिँ अब 12को चाहिँ रिइक्जाम दिन पाउँदाखेरि आमाले चाहिँ फर्म भरेर आउनुभयो नि त, सर्गमा गएर आउनुभएको।
हो।
कुन सब्जेक्ट लागेको छ तपाईँलाई?
मलाई ग्रामीण विकास होइन, समाजशास्त्र, ऐच्छिक नेपाली,
हजुर। हजुर। हजुर।
अब एउटा इङ्ग्लिस।
इङ्ग्लिस लागेको छ। अनि यसपालि कटाउनुहुन्छ त? के छ त तयारी तपाईँको?
यसपालि कटाउँछु,
कटाउनुहुन्छ ढुक्कै? ए जे भए पनि सर।
ढुक्कै छु। पोहोर चाहिँ नि फर्म भर्नु सिद्धिसकेको छ, पोहोर दिनु खोजेको त्यो भयो।
हजुर। यो चाहिँ यतिको चाहिँ राम्रै गर्दैछ होइन आमा सरकारले, यतिको फेरि यत्रो उमेरमा पनि इक्जाम दिन पाइएको छ होइन त? ल ठिक छ, दिनुपर्छ राम्रोसँग दिने। कहिले हुन्छ भनेको छ त इक्जाम?
एकदम खोइ के अरे वैशाखा भनेको छ, पहिला चैतमा भनेको थियो, अहिले वैशाखा भनेको छ।
हजुर। हजुर।
पहिलाको सिद्धिसकेको छ होइन, अहिले दोस्रो रहेछ क्या अब।
हजुर अँ। ए ल कता जानुहुन्छ तपाईँ? यता के त सिधै हो? ए ल चाहिँ ल राम्रोसँग दिने, इक्जाम पास हुनुपर्छ आमा। तपाईँ कति वर्ष हुनुभयो? हजुर।
म कति भएँ, 23 सालकोले कति वर्ष भयो?
ए 23 सालको भने चाहिँ जमानाकै हुनुहुँदो रहेछ, 23।
होइन, म त 14 सालको हो, नागरिकता मात्रै 23 सालको त्यो भएर।
हजुर। ए ल 14 सालको मान्छेले 12को चाहिँ परीक्षा दिनलाई चाहिँ फर्म भरेर आउनु भएको छ होइन? ल राम्रोसँग दिने, कटाउनुपर्छ आमा है। ल ल तपाईँको घर यतै?
हस्, यही हो।
ल।